हामीसँग अहिले शोभा पाठक हुनुहुन्छ, साइबर ब्युरोमा आउनुभएको छ। के का लागि आउनुभयो हजुर?
म चाहिँ महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गरियोस् भनेर आएको हुँ।
किन पक्राउ गर्नुपर्ने महेश बस्नेतलाई चाहिँ?
महेश बस्नेतले मलाई विगत 2 वर्षदेखिबाट सडकमा नङ्गाइसकेको छ। म माथि धेरै अपराधहरू गरेर मैले 3टा जघन्य अपराधको मुद्दा हालेर प्रहरीले नै म तामेलेमा राख्ने यो गर्ने हैरानी गर्दा गर्दै म अहिले अदालतसम्म लडिरहेको अवस्था थियो। यही बिचमा पनि मलाई फेरि आक्रमण गर्यो, पटक पटक आक्रमण गर्यो। अहिले यही बिचमा पनि मेरो आक्रमण गरेर खुट्टा भाँच्यो। त्यो पिरियडमा चाहिँ महेश बस्नेतले मलाई विभिन्न व्यक्तिसँग ट्याग लगाएर मेरो चरित्र हत्या गरेर जनावरको संज्ञा दिएर चाहिँ लेखेर आफ्नै फेसबुकमा वालमा लेखिसकेपछि मलाई असह्य पीडा भयो र म मर्नभन्दा म एकचोटि कानुनी लडाइँ लड्छु भनेर साइबर ब्युरोमा चाहिँ मैले जाहेरी हालेको थिएँ।
महेश बस्नेतले चाहिँ खुल्लम खुल्ला सार्वजनिक रूपमा रेप गरेको प्रमाणित गरोस्, म जे पनि गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ?
रेप गरेको भिडियो बनाएर हाल्ने होइन, म स्वयं भिक्टिम नै बोलिरहेको छु र सर्वोच्चको नजिर अनुसार पनि स्वयं भिक्टिमलाई नै के अरे प्रमाणको रूपमा लिन्छ।
तपाईँलाई रेप गरिएको हो त्यसो भए?
हजुर,
कहिलेको कुरा हो यो चाहिँ?
यो 2 वर्ष भइसक्यो।
2 वर्ष अगाडि।
हजुर, 2 वर्ष अगाडिदेखि म मुद्दा लडिरहेको छु।
पटक पटक पटक, एकचोटि मात्र होइन, पटक पटक त्यो घटनाहरू घटिरहेको छ।
हजुर हजुर,
अहिले के छ भन्नुहोस् त, तपाईँसित चाहिँ कुरा हुन्छ कि नै महेश बस्नेतको?
मेरो कुरा हुँदैन, मलाई कुरा गर्नु छैन। मलाई बरु विभिन्न फेक आइडी बनाउने दुनियाँ उ गर्ने गरेर धम्काइरहेको छ र मसँगै हुँदाखेरि मलाई थाहा थियो विनय यादव भन्ने आइडी उसैले चलाउँछ। त्योबाट मलाई टिफरले मार्नेदेखि मेरो ज्यान मार्ने धम्कीदेखि हरेक कुरा आएको छ। यदि महेश बस्नेतलाई बाहिर छोड्यो भने मेरो ज्यान जति बेला पनि मेरो ज्यानमाथि हमला हुनसक्छ र मलाई मार्न सक्छन्।
तपाईँलाई कस्ता खालका धम्की आएका छन् त्यो भन्नुहोस् न।
टिफरले मार्छौँ, तेरो अब काल आइपुग्यो, तँलाई हामी मारिदिन्छौँ, यो गायब हुन गराइदिन्छौँ, त्यस्तो त्यस्तो
स्वयं महेश बस्नेतबाटै कि नजिकको व्यक्तिहरूबाट के छ?
यस्तो नजिकका व्यक्तिहरू र फेक अकाउन्ट चाहिँ ऊ आफै स्वयंले चलाएको।
तपाईँलाई ज्यान मार्नेसम्मका धम्की आएका छन्।
हजुर हजुर
अब तपाईँ साइबर ब्युरो धाउनु भएको छ, महेश बस्नेतलाई चाहिँ जसरी पनि नियन्त्रणमा लिनुपर्छ, कस्टडीमा राख्नुपर्छ भन्ने तपाईँको माग छ।
हजुर हजुर हजुर,
अब कसरी सम्भव होला भन्नुहोस् त?
मेरो मात्रै माग होइन, किन सम्भव हुँदैन? दुर्गा प्रसाईलाई समातेर हालेको होइन र अस्ति भर्खर राजसभाको एउटा नेतालाई समातेर हालेको होइन र म स्वयंलाई पनि म भिक्टिम भएँ भन्दै गर्दाखेरि आफ्नो क्षेत्राधिकार तोडेर यो नवीन अर्याल प्रमुख हुँदैमा मलाई लिएर गएर ललितपुर प्रहरीमा म अदालतको न्यायको ढोका खोपमा जाँदा पनि मलाई समातेर लिएर धरपकड गरेर लिएर आएर हालेको होइन। आज के नवीन अर्यालले महेश बस्नेतको नजिक भएकै कारणले नसमातुने हो? महेश बस्नेत चाहिँ को हो? यो देशको नागरिक होइन? शोभा पाठक यो देशको नागरिक होइन? अनि नागरिकलाई बराबर कानुन लाग्दैन?
देशको मन्त्री भइसकेका मान्छे
अनि हामीलाई पटक पटक चाहिँ यो के अरे उ गर्ने। म त अहिले पनि तपाईँहरूसँग पनि आह्वान गर्न चाहन्छु, नवीन अर्याललाई तत्काल सरुवा गरियोस्। जबसम्म नवीन अर्याल यो कार्यालयमा प्रमुख रहन्छन् तबसम्म यहाँ कुनै पनि महिला दिदीबहिनीहरू कसैले पनि न्याय पाउँदैनन्।
न
यानि कि न्याय होइन, अन्याय गर्न चाहिँ उहाँ बस्नुभएको हो। उहाँले नेकपा एमालेका जस्ताले जे भन्यो भने पनि उहाँहरूले समाउन तयार हुनुहुन्छ। तर नेकपा एमालेका पदाधिकारी हुन्, नेकपा एमालेका कार्यकर्ता हुन्, तिनीहरूले हामीमाथि जतिसुकै अपराध गरे पनि उहाँहरूले छोपेर राख्ने काम गर्नुभएको छ। विशेष गरेर नवीन अर्यालले हो। म यदि मरिहालेँ भने मलाई असह्य पीडाहरू भएको छ, मेरो नेकेड भिडियोहरू बनाएर मेरो टाउको जोडेर दुनियाँ ठाउँमा प्रसारण गर्ने काम गरिएको छ। मलाई नै पठाउने मेरो आफन्तलाई पठाएका छन्।
कसले गर्यो यस्ता कार्य चाहिँ, कसले गर्यो?
यस्तो छ, महेश बस्नेतले आफैले मेरो मोबाइल लुट्न पठाएर गुन्डा लगाएर मेरो मोबाइल लुटेर मेरो मोबाइलमा भएका दाजुभाइका फोटाहरू निकालेर ती फोटाहरू पनि यसका ऊ अनैतिक सम्बन्ध भन्दै प्रसारण गर्न लगाएर अरू पनि फेक अकाउन्ट खोल्दै विभिन्न पत्रकारका शरीर अरूको टाउको पत्रकारसँग जोडेर मेरो चरित्र हत्या गरेको छ। यो प्रकारले म मर्न पर्यो भने नवीन अर्याल र महेश बस्नेतलाई ज्यानमारा मुद्दा चलाइदिनु होला, तपाईँहरूले भन्नुहोस् र यो सरकारसँग पनि आह्वान गर्न चाहन्छु।
नवीन अर्याल को भनेर मान्छेले चिनेका छैनन्, को भन्नुहोस् त?
यो साइबर ब्युरोको भोटाइटीको साइबर ब्युरोको प्रमुख हो। उहाँ 2 वर्षदेखि म यो कार्यालयमा धाइरहेको छु। उहाँले हामीलाई न्याय दिनुभएको छैन, बरु मलाई दुईपटक समातेर हाल्नुभयो।
उहाँले के भन्दै हुनुहुन्छ? तपाईँलाई चाहिँ के भन्नुभएको छ?
उहाँले केही भन्नु हुँदैन, उहाँ त भेट्नै हुन्न, कार्यालयमै नै आउनु हुँदैन। उहाँलाई कार्यालय कति बेला आउने हो थाहै छैन, कहिले पनि उहाँ कार्यालय समयमा आउनुहुन्न। अहिले पनि तपाईँ हेर्नुहोस् 11-12 बजिसक्यो होला, अहिलेसम्म उहाँ कार्यालयमा उपस्थित हुनुहुन्न।
तपाईँ कति बेला आउनुभएको यहाँ चाहिँ?
म 10 भन्दा बाँकी, 10 भन्दा 5 मिनट जति बाँकी थियो।
भनेपछि अहिले 11:30 नै भइसक्यो, 1.5 घन्टा भइसक्यो तपाईँ आउनुभएको।
हजुर हजुर,
यो 1.5 घन्टा बसिराख्दाखेरि चाहिँ यहाँ रेस्पोन्स चाहिँ के छ? तपाईँलाई प्रतिक्रिया के दिएका छन्?
केही पनि छैन, कोही पनि छैन। यहाँ बस्नुभएको थियो प्रवक्ताजी, उहाँ पनि उठेर हिँड्नुभयो। म बाहिर थिएँ, त्यति बेला उठेर हिँड्नुभयो, तल मिटिङ छ भनेर जानुभयो। यहाँ कसैले केही गर्दैनन्। अब यहाँ ताल पऱ्यो भने म यहाँ दिनभरि बसेँ भने कोही पनि नआउन पनि सक्छन्।
अब के गर्नुहुन्छ?
अब के गर्ने, मेरो ज्यान यहीँ मर्न पनि सक्छ। म मेरो ज्यानको आहुति दिएर पनि म न्यायको ढोका ढकढकाउँछु। यदि भएन भने जे पनि हुनसक्छ।
भनेपछि महेश बस्नेत पक्राउ पर्ने बित्तिकै तपाईँले न्याय पाउने भन्ने के छ?
किन मैले मेरो ज्यान जोगिन्छ, मलाई पटक पटक आक्रमणबाट जोगिन्छ। अर्को कुरा के भने म मेरो चरित्र हत्याबाट जोगिन्छ। त्यो एउटालाई हालिसकेपछि अरूले चरित्र हत्या गर्दैनन्, धेरै व्यक्तिले गरेका छन् मेरो चरित्र हत्या। उसले लगाएका छ सचिवालयकै टिम बनाएर। विदेशको नम्बर तपाईँलाई म आज एउटा खुलासा गर्छु, विदेशको नम्बर दुबई बस्ने एउटा गुन्डा छ, त्यो गुन्डाले चाहिँ त्यसको नाम म भन्न चाहदिनँ अहिले, किनभने म मान्छेको त्यो जस्तो म चरित्र हत्या गर्ने मान्छे होइन।
को हो विदेशमा बस्ने गुन्डा चाहिँ को हो?
मैले सम्बन्धित ठाउँमा प्रमाण पेस गरेको छु। विदेशमा बस्ने, दुबईमा बस्ने एउटा गुन्डा, त्यो चाहिँ म पुलिस हो भनेर भन्छ। त्यो चाहिँ अहिले आएर भक्तपुरमै बस्छ। त्यो गुन्डाले चाहिँ मलाई राति राति फोन गरेर थर्काइरहेको छ। विदेशको नम्बर युज गर्छ वाट्सएप, तर त्यसलाई थाहा रहन्छ, त्यसको फोटोसहित आएको छ के अरे वाट्सएपमा चाहिँ, तर त्यसले नाम चेन्ज गरेको छ।
भनेपछि त्यो कहिले सार्वजनिक गर्नुहुन्छ?
म मान्छे चिन्छु, राम्रोसँग चिन्छु। म केही दिनमै सर तपाईँलाई म दिन्छु, प्रसारण गरिदिनु होला। म तपाईँहरूलाई दिन्छु।
महेश बस्नेतकै नजिकको मान्छे हो।
नजिकको होइन, दिन रातै उसैसँग हिँडिरहेछ, अहिले पनि राइट now उसैसँग बसिरहेछ, हिँडिरहेको छ,
महेश बस्नेतकै प्लानिङमा यो काम भइरहेको छ।
प्लानिङमा यो गरिरहेको छ। यानि कि मलाई मार्नेसम्म उनीहरूले एउटा ऊ बनाइरहेका छन्, प्रपञ्च अप्नाइरहेका छन्। त्यो कुरा पनि मलाई आइसकेको छ धेरै ठाउँबाट। र मेरो ज्यान खतरामै रहेको कारण र मेरो चरित्र हत्या भएर मैले ज्यानै फाल्नुपर्ने भइसकेपछि म न्यायको ढोकामा गएर फाल्छु भनेर यहाँ आएको हो।
भनेपछि महेश बस्नेतलाई यसै गरी खुल्ला छोड्ने हो भने तपाईँको ज्यान जति बेला पनि धरामा पर्न सक्छ।
धरापमा छ हजुर।
तपाईँ कसरी जीवनयापन गर्दै हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
म त जिउँदै मरेको लास जस्तो हो। तपाईँले यसरी बुझ्नुहोस्, मलाई जिउँदै मारिएको छ। निर्मला बहिनी आफ्नो उनको हत्या नै गरेर मारियो, तर मलाई जिउँदै नै मारिरहेको छ।
तपाईँ आफै पनि भक्कानिँदै हुनुहुन्छ। तपाईँ अहिले चाहिँ म साँच्चीकै अरू मान्छे जस्तै सामान्य जीवन बिताइरहेको छु भन्ने चाहिँ तपाईँलाई त्यो भान चाहिँ भएको छैन, महसुसै गर्नु भएको छैन।
छैन, जति बेला पनि म आक्रमण गर्न आइरहने, हेर्नु अस्ति भर्खर नै खुट्टा भाँचियो हानेर, के अरे भन, महेश बस्नेतले प्लानिङ गरेर पठाएर मेरो खुट्टा भाँचिएको।
कसले हानेको त्यति बेला चाहिँ?
मलाई मार्न खोजेका थिए तर सकेन। त्यहाँ दाजुभाइहरू धेरै हुनुहुन्थ्यो र मलाई जोगाउनु भयो। प्रहरी कार्यालयको सिसी क्यामेरा फुटेज कहाँ गयो बानेश्वरको? मलाई त्यहाँ पनि आक्रमण 100 जना जति लिएर गएर आक्रमण गरेका हुन्। त्यहाँ पनि शिवराज बुढाथोकी हुँदा त्यहाँको सिसी क्यामेरा फुटेज खोइ? मेरो छतलामा जाने गुन्डाहरू खोइ? पठाउने डाका चोरी गर्न लगाएको गुन्डालाई खै समातेको? समाउनु पर्दैन? यो देशले एउटा नागरिकलाई बचाउनु पर्दैन? म यो देशको नागरिक होइन। आज म अनागरिक भएर बाँचिरहेको छु। मेरो पासपोर्ट नागरिकता धरी लगेको छ उसले, दिँदैन।
कसले लगेको?
महेश बस्नेतले लगेको, मलाई दिँदैन अहिलेसम्म।
पासपोर्ट लगेको
पासपोर्ट नागरिकता दुइटै उसैसँग छ मेरो।
भनेपछि तपाईँ माग्नुहुन्न, तपाईँको हो नि त्यो त।
मैले धेरै पटक मागेँ, छैन दिँदिनँ भन्छन्।
के भन्नुहुन्छ उहाँले?
उनीहरूकै हातमा।
छैन।
मलाई नाङ्गै एउटा सडकमा निकाले, त्यसपछि मसँग केही पनि भएन।
जबकि अहिले तपाईँसित नागरिकता पनि छैन, पासपोर्ट पनि छैन, कसरी काम गर्दै हुनुहुन्छ? यहाँ मुद्दा दर्ता गर्ने बेला पनि त नागरिकता चाहिन्छ।
मैले फोटोकपीबाट ब्याङ्कहरूमा दिएको फोटोकपीहरू थियो, अनि अन्त कतै राखेका फोटोकपीहरू निकालेर त्यहीबाट गरिरहेको छु।
भनेपछि तपाईँको नागरिकता, पासपोर्ट महेश बस्नेतसितै छ।
छ मोबाइल पनि लुटेर लगे सबै। अनि त्यहाँ मेरो दाजुभाइसँग बसेका फोटाहरू हालेर मेरो चरित्र हत्या गरिरहेको छ। विभिन्न फेक अकाउन्ट खोल्ने, उसका आफन्तहरू लगाउने गरेर एउटा यो मङ्गल थापा भन्ने छ, त्यसको नाममा पनि मैले साइबर ऊ लगाएको छु, सुमन पुरीलाई दिएको छु। अर्को एउटा के गुरुङ भन्ने छ, त्यो गुरुङको नाममा पनि साइबर क्राइम लगाएको छु। कसैले समाउँदैन भने नेकपा एमालेको कसैले समाउँदैन। किन भन्दा नवीन अर्याल कारण त्यति मात्रै हो, अरू केही पनि। नवीन अर्याल नेकपा एमालेको प्रहरी हो, त्यति हो, त्यही कारणले नसमातेको हो।
साइबर ब्युरोको प्रमुख नवीन अर्याल नेकपा एमालेको एउटा क्याडर हो, त्यही कारणले
हो, अरू केही होइन। मैले धेरैको नाममा दिइसकेँ। मेरो चरित्र हत्या जे गरे पनि उसले डरमा हालेर राख्ने। मैले नवीन अर्याललाई लभ लेटर दिएको होइन, जाहेरी दिएको हो नि त। सबैको जाहेरी अनुसन्धान हुन्छ भने महेश बस्नेतको किन हुँदैन? एमालेको कार्यकर्ताको किन हुँदैन? के हामी मात्रै मर्नुपर्ने हो?
तपाईँले महेश बस्नेत विरुद्ध चाहिँ 3टा उजुरी दर्ता गरे भन्नुभयो, के के छन् त्यसमा चाहिँ?
यसो भ्रूण हत्या, डाका चोरी र बलात्कार मुद्दा चाहिँ चलिरहेको अवस्था छ र केही दिनमा फैसला हुन्छ, अदालतमा, उच्च अदालतमा विचाराधीन अवस्थामा छ। यो विषयमा म धेरै बोल्दिनँ। यसको सिलसिलामा कसरी यसलाई चाहिँ उ गर्ने, हेरेसमेन्ट गर्ने, कसरी मार्ने, कसरी सिद्ध्याउने भनेर चाहिँ मेरो विभिन्न चरित्र हत्या गरिरहेको छ। त्यसै कारणले म साइबर ब्युरोमा आएको।
यो भ्रूण हत्याको विषयमा अलिकति भनिदिनुहोस् न, के के भएको थियो खासमा यो घटना?
अब यस्तो थियो, सुन्नु न, अब उसले मलाई डक्टरसँग लाएर म बिरामी हुँदाखेरि गरेको हो। मैले धेरैचोटि मिडियामा बोलिरहेको छु। अदालतमा रहेको यो विचाराधीन अवस्थामा म बोल्न चाहदिनँ। न्यायालयलाई म सम्मानै गर्छु। आशा गरौँ न्यायालयले मलाई पक्कै पनि न्याय दिनेछ। त्यो विषयलाई भन्दा पनि अहिले चाहिँ तत्काल महेश बस्नेतलाई पक्राउ गरिदिनु पर्यो। मलाई त्यहीँ जान पनि, अब मेरो मुद्दाको पेशी छ, म त्यहाँ जान पनि मेरो ज्यान जोखिममा छ।
तपाईँ यसरी सार्वजनिक रूपमा महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ भन्दै हुनुहुन्छ, तपाईँ आफै पनि कसरी बाँच्ने, कसरी हिँड्ने बाटोमा भन्ने तपाईँ त्यो समस्यामा हुनुहुन्छ नि त।
हजुर
यसरी सकिन्छ अब बाँध्न?
सकिन्छ, किनभने मसँग सत्य छ, सत्य डगमगाउँदैन। भगवान् हुनुहुन्छ, भगवान्को घर देर हुन्छ, अधेर कहिल्यै हुँदैन। म भगवान्सँग एकदम आस्था गरेर हिँड्ने मान्छे हो। समय परिवेशले गर्दाखेरि नभएको हो। केपी शर्मा ओली प्रमुख भएकै कारणले, प्रधानमन्त्री भएकै कारणले महेश बस्नेतलाई जोगाएको हो। अब चाहिँ प्रमाणको चाङमा बसेर प्रहरीहरूले न्याय दिनेछन् भन्ने लाग्छ। र यो सरकारको प्रमुख पनि आफू स्वयं कानुनको एउटा विज्ञ व्यक्ति हुनुहुन्छ। प्रधान न्यायाधीश जस्तो पद बनाएर इतिहासमा नाम लेखाउनु भएको मान्छे आज महिला प्रधानमन्त्री पाएका छौँ हामीले, आमासम्मका मान्छे पाएका छौँ। उहाँले पक्कै पनि यो छोरीको चित्कार सुन्नुहुन्छ र मैले न्याय पाउँछु भन्ने आशा छ।
तपाईँले जसरी दुई तिनवटा फोटो, भिडियो कल गर्दै गएर ती स्क्रिनसटहरू तपाईँले जसरी सार्वजनिक गर्नुभएको थियो, त्यसमा कुनै फेक भन्ने छैन होइन, त्यो रियल हो।
रियल हो। तपाईँलाई यो कुरा भन्छु ल, यो विषयमा मलाई त्यही न्यु गरेर मलाई चाहिँ पक्राउ पुर्जी गरेको हो, त्यही हाल्यो हाम्रो फेक हो भनेर मलाई पक्राउ पुर्जी गरेर मलाई यहाँ थुनियो 21 दिन। त्यो मुद्दामा 4 चोटिसम्म अदालतले लेख्यो कि यो के हो भनेर पठाउँदाखेरि हामीले यो चाहिँ यो आइडिया अनुसन्धान गर्न सकिएन भनेर प्रहरी प्रधान कार्यालयले पठायो प्रमुखले। भनेपछि त्यो रियल हो भन्दाखेरि महेश बस्नेतलाई त जेल जाने भयो। त्यो भन्दा बरु यो अनुसन्धान गर्न सकिएन भनेपछि मेरो मुद्दा अहिले खारेज भएको अवस्था छ।
महेश बस्नेत कुनै बेला देशको मन्त्री भइसकेका मान्छे,
हो, मन्त्री भइसक्यो होइन, मन्त्री बनाइदिएको मान्छे केपी शर्मा ओलीले टिका लगाइदिएर कहाँ जितेर कुन जनताले बनाइदिएको? भाउजू त्यो
भक्तपुरका मान्छेले त जिताए त।
भक्तपुरका मान्छेले जिता देखिहाल्नु भयो त, अस्ति बल्डे खेलेर बसेर देख्नु भएन, चुरीफुरी देख्यो त, अझै जित्या भए त के हुन्थ्यो हालत। आज सुन्नु न, यदि महेश बस्नेत जितेको हो, महेश बस्नेत राइट मान्छे हो, एक्लै शोभा पाठक जस्तो सडकमा हिँड्न सक्छ त? गुन्डा मुन्डा सुन्डा सुन्डा दायाँ बायाँ वरिपरि सबै राखेर बिचा गरेर गर्जिँदै हिँडेको होइन, लाज पचेपछि गर्जेको त्यो पनि।
तर महेश बस्नेतका नजिकका मान्छेले के भन्दैछन् भने कुरा मिलेपछि, मन मिलेपछि जे पनि गर्ने, अहिले केही कुरा नमिलिसकेपछि अहिले
नो is नो, श्रीमतीलाई पनि नाइ भनेपछि नाइ हुन्छ, यति कुरा बुझिराख्नुहोस्। हरेक कुरा हरेक कानुनमा छ, तिनीहरूलाई कानुनको दफा पल्टाएर आइज भन्नुहोस्, तिनीहरूलाई विभिन्न नजिरहरू हेरेर आइज भन्नुहोस्। आफ्नै घरको श्रीमतीलाई पनि वैवाहिक बलात्कारको मुद्दा लागिरहेको अहिले तत्कालीन देख्नुभएको होला न्यायाधीश भुवन गिरीलाई।
यो बलात्कारको मुद्दा भनेको सबैभन्दा यो सेन्सिटिभ मुद्दा हो। यसमा तपाईँ खुल्लम खुल्ला बोलिराख्नु भएको छ, म माथि अपराध भयो भनेर भनिराख्नु भएको छ।
सेन्सिटिभ जघन्य अपराधको मुद्दा अनि अपराध भयो।
यसरी राज्यका यी निकायहरूले चाहिँ नियन्त्रणमा नलिँदा, यो अनुसन्धान नभइरहँदा तपाईँलाई चाहिँ के लाग्छ?
यो चाहिँ कस्तो भने केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले उहाँले छोरा बनाएर राखेर उहाँ आफ्नो सुरक्षाको लागि जोगाउनु भएको छ अहिले देखियो नि त।
अहिले त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्न नि, अब त नयाँ सरकार बनिसकेको छ।
अहिले हुनु न, सुन्नुहोस्, अब नयाँ सरकार भयो, सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश जस्तो मान्छे प्रधानमन्त्री पाएका छौँ यो देशले, उहाँ भर्खरै बन्नुभएको हो। मलाई आशा छ उहाँले गर्नुहुन्छ, कानुनी प्रोसेस लामै हुन्छ, तर केही हुँदा पनि अहिले यो सरकारी वकिलको प्रमुखले चाहिँ पटक पटक सरकारी वकिलको प्रमुख र नवीन अर्यालबाट मात्रै म अहिले भिक्टिम भएको छु। अझै के गर्छ यो सरकारले हेर्न बाँकी नै छ। मलाई लाग्छ अहिलेको गृहमन्त्री पनि लयर हुनुहुन्छ र एउटा प्रधान न्यायाधीश भइसकेका मान्छे प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई कानुनी बाटाहरू थाहा छ होला, त्यो कुरा अपनाएर मलाई न्याय दिनुहुन्छ। मेरो प्रमाणहरू देखिन्छ, प्रमाणहरू छरपष्ट भइरहेका छन् यत्र तत्र, तपाईँहरूले देख्नु भएको छ होला। हरेक व्यक्तिको सामाजिक सञ्जालमा देख्छु कहाँबाट आइरहेछन् यति धेरै, मैले त प्रहरीलाई पेस गरेको थिएँ, आइरहेको छ। यो प्रमाणको चाङमा टेकेर उहाँहरूले मलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने आशा छ।
भनेपछि तपाईँको पहिलो माग, तत्कालको माग, महेश बस्नेतलाई तुरुन्तै पक्राउ गरियोस्, त्यसपछि तपाईँ न्यायको बाटोमा जानुहुन्छ।
हजुर, पक्राउ गर्नु पर्यो। हजुर, न्यायको बाटोमा म अहिले पनि छु र केही दिनमा न्याय मैले पाउँछु भन्ने आशा छ।
यदि महेश बस्नेत पक्राउ नपरेका खण्डमा तपाईँको अबको कदम के हुन्छ?
केही हुँदैन, म माइती घरमा सिधै मेरो ज्यान त्यहीँ मरिदिन्छु म। यो ज्यानको जिम्मा कसले लिने? महेश बस्नेतलाई एउटा ज्यान माराको मुद्दा थपिन्छ, अर्को एउटा नवीन अर्यालको कारणले म मर्दैछु, किनभने मेरो चरित्र हत्या भएको भएछ। मेरो बाँच्न एउटा छोरी सडकमा गएर नङ्गिसकेको चाहिँ अझै नङ्ग्याउने कोसिस गरिरहेका छन्। यो भएको कारणले, यो नवीन अर्यालको कारणले र महेश बस्नेतको कारणले मेरो ज्यान जान नपरोस्। यदि समाएन भने म तत्काल त्यहाँ माइतीघर मण्डलामा धरना बस्छु, त्यहीँ नै मेरो डेथ हुनसक्छ।